गुगलले भरिपूर्ण एआई फिचर सहितको पिक्सेल 9 सिरिज सार्वजनिक गरिसकेको छ। एकछिन, एआई फिचर सहितको होइन, एआईका लागि कम्प्याटिबल हुने पिक्सेल सिरिज 9 सार्वजनिक गरेको छ। कम्पनीले नै यी फोनहरू जेमिनाईको लागि अर्थात् एआईको लागि बनेको दावी गरेको हो। यी फोनहरूलाई एआई पावर्ड फोन भन्दा केही फरक नपर्ला। कस्ता छन् त एआईका लागि बनेका यी फोनहरू अनि के के फिचर समावेश भएका छन् वा भनौँ अन्य स्मार्टफोन भन्दा कसरी फरक छन् एआईका लागि बनेको पिक्सेल 9 सिरिज? यो सिरिजमा कम्पनीले चारवटा नयाँ फोन सार्वजनिक गरेको छ: Pixel 9, Pixel 9 Pro Fold, Pixel 9 Pro र पिक्सेल 9 XL। नाम सुन्दा चाहिँ आइफोनको झल्को आयो। वेल डिजाइनको कुरा गर्ने हो भने यो पटक कम्पनीले अलि धेरै काम गरेको छ पिक्सेल 9 को डिजाइनलाई पिक्सेल 8 भन्दा फरक बनाउनका लागि। फोनको अन्य कुरा छोड्नुहोस्, यो फोनको मुख्य विशेषता भनेको नै यसका हरेक फिचरहरू एआई मार्फत प्रयोग गर्न सकिन्छ। यो फोनलाई एआई फिचरको स्टोर हाउस भन्दा फरक नपर्ला। जेमिनाई नानो मल्टिमोडालिटी सहित सार्वजनिक हुने पिक्सेल पहिलो स्मार्टफोन हो। अर्थात् फोनमा एआई इनबिल्ट रूपमा छ, जसको प्रयोग तपाईले कुनै चित्र, अक्षर, आवाज वा कोडको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। यसलाई गुगलले the most capable on device model भनेर भनेको छ। सामान्य भाषामा बुझ्दा अन डिभाइस मोडल भनेको त्यस्तो फिचर हो जसले तपाईँका विवरणहरू वा भनौँ मोबाइलमा भएका गरेका तपाईँका गतिविधिलाई फोन बाहेक अन्त कतै कुनै क्लाउडमा लगेर सेभ गर्दैन। कम्पनीले फोनका अन्य फिचर भन्दा पनि एआईलाई नै बढी प्राथमिकता दिएको देखिन्छ। यी मोडलमा जेमिनाई लाइभको सुविधा छ। यसमा एडभान्स्ड भोइस असिस्टेन्ट प्रयोग गरिएको छ, जसलाई कम्पनीले फ्री फ्लोइङ कन्भर्सेसन नाम दिएको छ। यस फिचरले 10वटा भोइस कस्टमाइज गर्ने सुविधा पनि दिएको छ। प्रो मोडलमा उपलब्ध भएको अर्को फिचर हो पिक्सेल स्टुडियो। यो फोटो एडिटिङ एप हो। यसले Image 3 text to image model प्रयोग गरी शब्दकै भरमा फोटो एडिट गर्न मद्दत गर्छ। अर्को फिचर भनेको एआईले नै स्क्रिनसटको विवरण विश्लेषण गर्नु हो। हामीले विभिन्न प्रयोजनका लागि फोनमा स्क्रिनसट लिएका हुन्छौँ। तत्कालै उक्त स्क्रिनसट प्रयोग नगरे हामीले किन र कुन सन्दर्भका लागि स्क्रिनसट लिएका थियौँ भन्ने बिर्सिन्छौँ। त्यसैलाई समाधान गर्न गुगलले जेमिनाई र अन डिभाइस अल्गोरिदम प्रयोग गरेको छ। यसको सहायताले कुनै पनि स्क्रिनसटको सन्दर्भ के हो भन्ने स्पष्ट हुनेछ। उदाहरणको लागि तपाईँले कुनै वाइफाईको पासवर्डको स्क्रिनसट लिनुभएको छ भने जेमिनाईलाई त्यो पासवर्ड के हो भनेर सोध्यो भने उसले स्क्रिनसट विश्लेषण गरी जानकारी उपलब्ध गराउँछ। क्यामेराकै कुरा गरिरहँदा पिक्सेलमा एउटा नयाँ फिचर पनि थप भएको छ, एडमी। कहिलेकाहीँ कतै घुम्न जाँदा वा कुनै पार्टी फङ्सन्सहरूमा ग्रुप फोटो लिँदा फोटो खिच्ने मान्छे सधैँ छुटिन्छ, कि त दुईवटा फरक फरक ग्रुप फोटो लिनुपर्छ। यही समस्यालाई पिक्सेलले भने सम्बोधन गरेको छ। क्यामेरामा एउटा एडमी भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गरेर तपाईँले ग्रुप फोटो खिचिसकेपछि त्यो फोटो त्यहीँ रहिरहन्छ अनि पछि फोटोमा भएको कोही मान्छेलाई क्यामेरा दिएर आफू ग्रुपमा गएर आफ्नो स्थान मिलाएर बसेर फोटो खिच्न सक्नुहुन्छ। क्यामेराकै कुरा गर्दा पिक्सेल 9 प्रो फोल्डमा डुअल क्यामेरा फिचर छ, जसले गर्दा तपाईँले रियर क्यामेराबाट नै सेल्फी खिचे जस्तै गरी आफ्नो फोटो कस्तो आएको छ भनेर हेर्दै फोटो खिच्न पनि सक्नुहुन्छ। अमेरिकामा उपलब्ध हुने पिक्सेल 9 प्रो र प्रो एक्सएलमा स्याटेलाइट एसओएस फिचर पनि समावेश हुने बताइएको छ। गुगलले आफ्नो फोनमा स्याटेलाइट कनेक्टिभिटी ल्याएको यो पहिलो पटक हो। यसको सहायताले नेटवर्क नभएको स्थानमा स्याटेलाइट कनेक्टिभिटीको सहायताले आपतकालीन अवस्थामा सञ्चार सम्पर्क गर्न सकिन्छ। यस सिरिजमा कम्पनीले एन्ड्रोइड 15 को बेटा भर्सन समावेश गरेको छ भने एन्ड्रोइड 14 पहिले नै इन्स्टल भएर आएको हुन्छ। यसमा 7 वर्षको ओएस अपडेट पाउन सकिने कम्पनीले जनाएको छ, अर्थात् यस फोनलाई एन्ड्रोइड 22 सम्म अपडेट गर्न सकिन्छ। यो सँगै कम्पनीले सिरिजको चारवटै मोडलको स्टोरेज पनि बढाएको छ। पिक्सेल 9 मा 12 जीबीको ऱ्याम दिइएको छ भने अन्य 3 प्रो मोडलहरूमा 16 जीबीको ऱ्याम दिइएको छ। अब लागौँ फोनहरूको आधारभूत विवरणहरूतर्फ। पिक्सेल 9 प्रोमा 6.3 इन्चको डिस्प्ले छ भने प्रो एक्सएलमा 6.8 इन्चको डिस्प्ले छ। दुवैमा रिफ्रेस रेट 120 हर्जसम्मको पाउन सकिन्छ। मैले अघि पनि भनिहालेँ, फोनको डिजाइन पिक्सेल 8 को तुलनामा फरक छ। यस लाइनअपमा कम्पनीले आफ्नै टेन्सर G4 processor प्रयोग गरेको छ। यसको सहायताले इन्टरनेट बिनै फोनमा गुगल जेमिनाई प्रयोग गर्न सकिन्छ। यसले विशेष गरी शब्द, फोटो र अडियोलाई पहिचान गर्न सक्ने कम्पनीको भनाइ छ। 16 जीबी ऱ्याम भएको पिक्सेल 9 प्रोमा इन्टरनल स्टोरेज भने 128 जीबी, 256 जीबी, 512 जीबी र 1 टिबी भेरिएन्टमा पाउन सकिन्छ। प्रोमा 4700 एमएएच र प्रो एक्सएलमा 5060 एमएएच क्षमताको ब्याट्री छ, जसलाई चार्ज गर्न 45 वाटको फास्ट चार्जर दिइएको छ। गुगलका अनुसार यसले जम्मा 30 मिनटमा 0 देखि 70% सम्म चार्ज गर्न सक्छ। पिक्सेल फोनमा यो नै अहिलेसम्मको शक्तिशाली चार्जर हो। यी फोनमा 50 मेगापिक्सलको मुख्य सेन्सर, 48 मेगापिक्सलको अल्ट्रा वाइड र 48 मेगापिक्सलकै टेलिफोटो जुम लेन्स छ।
कम्पनीले दावी गरे अनुसार यसले 30 गुणासम्म जुम गरेर फोटो खिच्न सक्छ। यस्तै फ्रन्टमा भने 42 मेगापिक्सलको सेन्सर छ। यस फोनको सहायताले 30 एफपीएसमा 8K video खिच्न सकिने बताइएको छ। यसमा video boost, night sight video, audio magic eraser, macro focus video र अन्य फिचर समावेश छन्। गुगलले प्यानोरामा फिचरलाई पनि यस सिरिजमा परिमार्जन गरेको छ। खास गरी कम प्रकाश भएको स्थानमा स्तरीय प्यानोरामा सट लिन सकिने गरी डिजाइन गरिएको बताइएको छ। त्यस्तै स्केचकै भरमा फोटो तयार पारिदिने फिचर पनि उपलब्ध गराइएको छ। अन्तर्राष्ट्रिय बजारमा पिक्सेल 9 प्रो सिरिजको प्री अर्डर सुरु भइसकेको छ। यो सिरिज अगस्त 22बाट बजारमा उपलब्ध हुने बताइएको छ। पिक्सेल 9 सिरिजको बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।